16-17 लाख अब खोज्नु पर्थ्यो। अनि त्यो 16-17 लाख खोज्नको लागि अब आफूसँग झ्याप्पै भए अब झ्याप्पै दिइदिने त्यस्तो कुरो हुन्छ होइन। अनि त्यो 16-17 लाख खोज्नको लागि यति पसिना चुर भएको थियो त्यतिखेर। ठ्याक्कै फेरि बुवा पनि अब अध्यक्ष भनेपछि त अलिकति अब बुवाले त कसैले नभन्ने, अब आफै बिरामी थियो होइन, अब अरू कसैले केही नभन्ने होइन। अनि मेरो पालो ठ्याक्क बुवाको फोन लिएर होइन, अनि बुवाको अलिकति अब क्लोज क्लोज मान्छेहरूलाई सबैलाई फोन क्या कुरा गरेर, ल मलाई तुरुन्तै यति चाहियो, अनि बुवा अहिले बिरामी हुनुहुन्छ भनेर सबै कुरा मैले भन्ने। अनि फेरि अब उनीहरूले चाहिँ हो कि हो र भनेर चाहिँ बुवालाई सोध्न आउँथ्यो कि फेरि नपत्ता तपाईँ बुवासँग कुरा गर्नु भन्दाखेरि बुवाले अँ अब त्यस्तै भएर रहेछ, ल हालिदिनु पऱ्यो भनेर चाहिँ ड्याम ड्याम सबै पैसा म्यानेज भयो होइन। अनि स्पेसली चाहिँ जस एकजना दाइले मलाई एकदम ठुलो हेल्प गर्नुभयो, मलाई 5-6 लाख त त्यो दाइले नै अब हामी बसेको त्यो घरबेटीसँग फेरि दाइ एकदम क्लोज होइन, अनि क्लोज थियो। अनि दाइले चाहिँ त्यो घरबेटीले चाहिँ जस अब एक महिनाको 30,000, अब एक महिनाको 1,05,000 दियो भने चाहिँ एक महिनाको लागि पैसा दिनु 6 लाख भनेको अब 6 लाखको महिनाको 30,000 दिनुपर्ने। अनि मलाई यति चाहिरहेको थियो होइन त्यतिखेर। अनि मलाई त डाइरेक्ट नदिने फेरि घरबेटीले। अनि त्यो दाइलाई चाहिँ फेरि एकदम बिलिभ गर्ने त्यो घरबेटीले। अनि दाइ साक्षी राखेर ल दाइ जसरी नै भनेर अनि दाइ साक्षी राखेर मलाई 6 लाख टक्क दियो होइन। दिएपछि मेरो प्रब्लमहरू सबै आमामा सल्भ, अब चाहिँ म कोरिया जान्छु है भन्ने फिल त्यतिखेर भयो। अनि कोरियामा आफू त कोरिया आइयो होइन, अब त्यो 6 लाख पैसा त दिनु पऱ्यो एक महिनाभित्र। अब के गर्ने, त्यो 6 लाख दिनको लागि यताउति अब म आफू चलाएको बाइकहरूदेखि लिएर दिदीहरूले यताउति गरेर कति दुःख पारेर रहेछ दिदीहरूले होइन। म चाहिँ अब यता आइहालेँ, अब मैले के गर्नु, अब मसँग न पैसा नै हुँदैन। अनि यता आएको हामी जम्मा 9 जना आएको थियो, केटा 6 जना केटी 3 जना आएको थियो। यहाँ सुरुमा आएर चाहिँ हामी चाहिँ यो ठ्याक्क थेजनको नजिक छ यो कलेज, जेबी युनिभर्सिटी भनेको। त्यहाँ चाहिँ सबभन्दा फर्स्टमा चाहिँ नेपाली चाहिँ हामी आइपुगेको रहेछ कि त्यहाँ। अनि हामीलाई थाहा थिएन यतातिर नेपालीहरू पनि छ होला, नेपाली त छँदै छैन भनेर सोचेको थियो हामीले त, हामी मात्रै होला भनेर। 6-7 महिनासम्म त हामीले कुनै पनि काम गरेन, जस्तै अब एक घन्टा पनि काम गरेन, एक घन्टा पनि काम गरेन भन्दा पनि ठ्याक्कै 6 महिनापछि चाहिँ कस्तो भयो भने म ठ्याक्क त्यो अल्बा भन्दा अरूबाइतो भन्नाले अब कोरियनमा अरूबाइतो भन्छ नि, जस्तै अब पार्ट टाइम जब, अब ठेक्पे भन्दो रहेछ। ठेक्पे भन्नुको मतलब चाहिँ सबैले अनलाइनमा, यहाँ त प्रायः सबै अनलाइनबाट अर्डर हुन्छ नि त सामानहरू, अनि अनलाइनमा अर्डर हुने, अनि अनलाइनको त्यो सामानहरू अब यहाँ जहाँबाट सबै ठाउँमा अब गाडीमा अब प्याक गरेर पठाउँछ नि त। अनि त्यसको लागि म लगेको थियो 6-7 महिना, 6 महिनापछि होला एकचोटि। अब त्यो पनि फेरि अब उज्बेकीहरूसँग गएको थियो कि फेरि त्यहाँ नेपाली चाहिँ नलोक्ने भन्ने कुरा गरेको रहेछ पहिला, नेपालीहरूले सामानहरू यताउति लोकिदिन्छ, अब सामानहरू यताउति घोचितिर हालेर लोक्छ भनेर त्यस्तो भन्थ्यो कि त्यतिखेर। हामीले चाहिँ अलिअलि भाषा बोल्न आउँथ्यो त्यतिखेर चाहिँ, किनकि अब रेगुलर क्लास गएको भएर। अनि त्यहाँ चाहिँ म उज्बेकी भएर गएको थिएँ, अनि उज्बेकी भएर गएको, अनि त्यहाँ काम कहिले नगर्ने होइन, काम ठेकपेमा कराउने, यति कराउने केही नबुझ्ने होइन कोरियनहरूको कुरा। अनि काम गऱ्यो गऱ्यो गऱ्यो, 2 घन्टासम्म काम गऱ्यो, तर पनि कन्टिन्यू ब्रेक भनेको छैन। ल यस्तै पाराले म बिहानसम्म गऱ्यो भने म मर्छु होला भनेर त्यहाँबाट स्वाट्ट भागेर आएको। काम गर्न गएको मान्छे ट्याक्सी चढेर आएको त्यहाँदेखि त्यत्तिकै युकमान भनेको नेपाली 6,000 जति लिएर। अब त्यसपछि त म त यो काम त कसरी गर्ने होला, कसरी बाँच्ने होला कोरियामा जस्तो फिल भयो होइन। ल अब के गर्ने होला, अब काम पनि गर्न नसक्ने रहेछ जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ जस केही समय चाहिँ अब मैले जसरी पनि पढ्नुपर्ने रहेछ, भाषा नबुझेर पनि त्यस्तो भएको रहेछ भन्ने कुरो भएन। अनि भाषाहरू अलिअलि पढ्न थाल्यो, अलिअलि अब 7, 8, 9 महिनातिर पुगेपछि ठ्याक्क 7 महिनातिर होला, 7 महिनातिर चाहिँ कस्तो भयो भने ठ्याक्क हाम्रो गाउँको 2 जना चाहिँ दाइहरू इबिएसमा आएको थियो कोरियामा। अनि त्यो दाइहरू भेट्न आयो, भेट्न आएर दाइहरूले के भन्यो भने के छ खबर तिम्रो यताउति भन्यो। अनि ठ्याक्कै हाम्रो थेजन भन्ने ठाउँमा ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि म नेपालमा रसुवामा बसिरहेको छु, रसुवामा म सदरमुकाम जानु पऱ्यो भने थेजन, अब यो कलेज चाहिँ हाम्रो गाउँ जस्तो अनि सदरमुकाम चाहिँ अब थेजन जस्तो कि त्यस्तो अलिक टाढा 1 घन्टा जति लाग्थ्यो। अनि त्यहाँसम्म दाइहरूसँग गएँ, दाइहरूसँग त्यहाँ गएर अनि त्यहाँ एउटा रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट थियो। अनि त्यहाँ नेपाली रेस्टुरेन्टमा चाहिँ त्यो दाइहरूले चाहिँ अलिकति चिन्ने मान्छे रहेछ भन्नाले अब त्यो नेपाली रेस्टुरेन्टको अब केटी चाहिँ नेपाली, केटा चाहिँ कोरियन होइन, अब त्यस्तै रेस्टुरेन्ट एउटा रहेछ। अनि त्यो चाहिँ दाइहरूसँग चाहिँ एकदम क्लोज होइन, भन्नाले अलिकति चिनजान नेपालीदेखि भएको त्यस्तो रहेछ। अनि त्यो त्यहाँको रेस्टुरेन्टको मान्छेहरूले के भन्यो भने, ला तिमीहरू त्यहाँ आएको, त्यहाँ बस्छ, त्यहाँ त फुटसलमा गयो भने एभ्री शनिबार आइतबार त्यहाँ नेपाली दाइहरू फुटबल खेल्न आउँछ भने क्या। हामीलाई चाहिँ थाहा थिएन त्यतिखेरसम्म, 6-7 महिनासम्ममा यहाँ अब नेपाली नै छ होला भनेर केही पनि थाहा थिएन। हामी घुम्ने बिहान अब बेलुकातिर अब त्यो सुत्यो, दिउँसोतिर यताउति हेर्ने, अब सोमबार मङ्गलबारतिर यसो बाहिरतिर जाँदा कोही नदेख्ने, अरू आउँदो रहेछ शनिबार आइतबार, के थाहा छ हामीलाई होइन। अनि शनिबार आइतबार यसरी आउँछ, त्यहाँ तिमीहरू त्यहाँ भेट्न गयो भने भेटिन्छ भने।